आजको वचन आशाको सन्देश नेपालद्वारा प्रकाशित दैनिक उपासना पुस्तिकाबाट आजको सन्देश।
के तपाईँ तनावमा हुनुहुन्छ? जय मसीह। आज आइतबार जुलाई 27 तारिक साउन 11 गते। आजको बाइबल खण्ड प्रस्थानको पुस्तक 18 अध्यायको 17 र 18 पदबाट रहेको छ र यहाँ यसरी लेखिएको छ, तिमीले गरेको यो काम ठिक भएन, किनभने यो काम तिम्रा निम्ति साह्रै चर्को छ। बाइबलले भन्छ, भोलिपल्ट मोसा मानिसहरूका निम्ति न्याय गर्नलाई बसे। मानिसहरू चाहिँ बिहानदेखि बेलुकासम्म मोसाका वरिपरि आए। मोसाले मानिसहरूका निम्ति गरेका सबै काम मोसाका ससुराले देखेर तिनलाई सोधे, यो तिमीले मानिसहरूका निम्ति गरेका के काम हो? किन तिमी मात्र न्याय गर्न एक्लै बसिरहन्छौ र मानिसहरू चाहिँ बिहानदेखि बेलुकासम्म तिम्रा वरिपरि उभिरहन्छन्? मोसाले आफ्ना ससुरालाई भने, मानिसहरू मद्वारा परमेश्वरको इच्छा बुझ्न आउँछन्। तिनीहरूका केही विवाद छन् भने तिनीहरू म कहाँ आउँछन् र कुनै मानिस र त्यसका भाइबन्धुका बीचमा म न्याय गरिदिन्छु अनि म तिनीहरूलाई परमेश्वरका विधि विधानहरू बताइदिन्छु। मोसाका ससुराले तिनलाई भने, तिमीले गरेको यो काम ठिक भएन। तिमी र तिमी कहाँ आउने यी सबै मानिस थकित हुनेछौ, किनभने यो काम तिम्रा निम्ति साह्रै चर्को छ। तिमीले यो काम एक्लै गर्न सक्ने छैनौ। मोसालाई तनावपूर्ण अवस्थामा पुर्याइएको थियो। तनावका लागि प्रयोग हुने ल्याटिन शब्दको अर्थ बलियो गरी तानिनु हो। डाक्टरहरू भन्छन् कि यो हृदयघात र मस्तिष्कघातको अग्रदूत हो। लोकमार्गमा तौल स्टेसनहरू हुनुको एक कारण हो ट्रकहरूले आफ्ना क्षमताभन्दा बढी वजन बोकेका छैनन् भनी सुनिश्चित गर्नु। मोसा आफै थाकिरहेका थिए भनी उनका ससुराले उनलाई बताए। थाक्नुका लागि प्रयोग भएको हिब्रू शब्दको शाब्दिक अर्थ बुढो हुनु हो। मोसा आफ्नो समयभन्दा पहिले नै बुढा हुँदै गएका थिए। यदि तपाईँमा त्यस्तो भइरहेको छ भने पहिलो, गियरहरू परिवर्तन गरी अरूसँग भार बाँड्न सुरु गर्नुहोस् र दोस्रो, परमेश्वरको उपस्थितिमा बढी समय बिताउनुहोस्। परमप्रभुको बाटो हेर्नेहरूको बल फेरि नयाँ हुनेछ, तिनीहरू थाक्ने छैनन्। यो कुरा तपाईँले यशैयाको पुस्तक 40 अध्यायको 31 पदमा हेर्न सक्नुहुन्छ। यसकारण तनाव हटाउन आफ्नो भार बाँडचुट गरी परमेश्वरको उपस्थितिमा बढी समय बिताउनुहोस्। आमेन। परमेश्वरले यहाँहरू सबैलाई धेरै आशिष दिउन्। जय मसीह।
आजको वचन नेपालमै सर्वाधिक पढिने र सुनिने दैनिक उपासना पुस्तिका। हाम्रो ठेगाना आशाको सन्देश नेपाल, नखु, ललितपुर।
मोबाइल नम्बर 9808204870।
इमेल ठेगाना mos.radioministry@gmail.com।
आफू सुन्नुहोस् र आफ्ना मित्रहरूलाई पनि सुन्ने सल्लाह दिनुहोस्।
तपाईँको आजको दिन आशिषमय रहोस्। जय मसीह।